नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईले कहिल्यै कैदी बन्दीले नि जेललाई कब्जामा लिएको सुन्नुभएको छ? पक्कै छैन होला। तर यो रोचक घटना अन्त कतै नभएर हाम्रै नेपालमा भएको छ। अपराधमा दोषी ठहरिएका र आरोपीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गरिन्छ। यस्तोमा कैदीबन्दी सुरक्षाकर्मीको नियन्त्रणमा हुन्छन्। तर जिल्ला कारागार कैलालीलाई चाहिँ कैदीबन्दीले नै कब्जामा लिएर ताण्डव देखाए। दुई ब्लकमा बाँडिएको कारागारमा ब्लक ए का कैदीबन्दीले मध्यरात बीचको अल्गो पर्खाल भत्काएर ब्लक बीमा सुतिरहेका कैदीबन्दीमाथि आक्रमण गरे। यो आक्रमण यति हिंस्रक थियो कि फलामे रड, चक्कु र धारिलो हतियारसहित हातमा जे आयो त्यसैले प्रहार गर्दा दुवैतर्फका 48 कैदीबन्दी घाइते भए। तीमध्ये 4 गम्भीर छन्। एकजनालाई सेनाको हेलिकप्टरले काठमाडौँ ल्याएको छ। अझ यति मात्र पनि होइन, एकजनाको त मृत्यु समेत भइसक्यो। तर यति विघ्न हुँदा पनि सुरक्षाकर्मीलाई कारागार नियन्त्रणमा लिन निकै गाह्रो पर्यो। अझ विडम्बना त के छ भने यो घटना हुने संकेत गृहमन्त्री रमेश लेखकदेखि प्रधानमन्त्री कार्यालयसम्मलाई केही दिन पहिल्यै भएको थियो, तर कसैले यसमा चासो दिएन, जसका कारण कैलाली कारागारमा ठूलो क्षति भयो। आखिर के छ त यो घटनाको वास्तविकता अनि कारागारका हाकिम साहबहरू भटाभट बिदामा बस्नुको कारण के थियो? हेरौँ यो रिपोर्ट।
साम्य हुँदै कैलाली कारागार विवाद, स्थिति नियन्त्रित। ए ब्लकका कैदी बन्दीले कुटे बी ब्लकका कैदीबन्दी। घाइते 48 मध्ये 4 को अवस्था गम्भीर, 1 हताहत। कैलाली कारागारमा शुक्रबार राति एक समूहले अर्को समूहमा गरेको साङ्घातिक आक्रमणमा एकजनाको मृत्यु भयो भने 48 जना घाइते भए। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर छ। त्यसमा पनि गोदावरी नगरपालिका 2 का 22 वर्षीय आयुष भट्टराईको अवस्था नाजुक छ। उनलाई थप उपचारका लागि नेपाली सेनाको स्काई ट्रक मार्फत शनिबार काठमाडौँ ल्याइएको छ। झडपमा परेका धनगढी 4 का 36 वर्षीय भरत चौधरीको भने मृत्यु भएको छ। भरतको निधार र तिघ्रामा धारिलो हतियार प्रयोग भएको उनको परिवारको आरोप छ। कैलाली कारागारका दुवै समूहका 48 कैदीबन्दी घाइते छन्। कारागारमा रहेका दुई ब्लकमध्ये ए ब्लकका कैदीबन्दीले बी ब्लकमा गएर अन्धाधुन्द आक्रमण गरेका थिए। कतिसम्म भने ए ब्लकका कैदीबन्दी शुक्रबार राति अल्गो पर्खाल तोडेर अर्को ब्लक छिरे, जहाँ साङ्घातिक आक्रमणमा उत्रिएका उनीहरूले ब्लक बीमा सुतिरहेका कैदीबन्दीमाथि अन्धाधुन्द आक्रमण गरेका थिए, जसमा 48 जना घाइते भए र तीमध्ये 4 जनाको अवस्था गम्भीर बन्यो। कैलाली कारागारमा शुक्रबारको घटना हठात भएको भने होइन। यसअघि एक सत्र रजगज चलाइरहेका ब्लक एका नवीन रावल समूहका अधिकांशलाई जेल सरुवा गरिएपछि कारागार अशान्त बनेको थियो। रावल समूहका 14 जनालाई कारागार प्रशासनले असार 3 गते दाङ, बर्दिया र दैलेख सरुवा गरेको थियो। लगत्तै त्यही समूहका थप 2 जना स्थानान्तरण भए। बाँकी रहेका 8 जना पनि सरुवाको सूचीमा थिए। यस्तोमा गुम्दो विरासत जोगाउन उनीहरूले हुल्दङ्गा मचाउन थालेका थिए। अर्कोतिर कारागारभित्र जयेन्द्र शाहको समूह छ। अमरावती खुकुरी काण्डमा संलग्न अर्को समूह पनि कारागारभित्रै थियो। जेलभित्रै विभिन्न समूह भए पनि रावल समूहको रजगज चलेको बेला सबै दबिएका थिए। तर जब रावल समूहलाई छिन्न भिन्न पारियो त्यसपछि अर्को समूह सक्रिय हुन थालेको थियो। यस्तोमा कारागारभित्र ग्याङ वारको अवस्था आएको थियो। यस्तो छ कैलाली कारागारमा भएको झडपको श्रृङ्खला। असार 3 कारागारभित्र हैकम चलाउँदै आएका नवीन रावल र उनका समूहका थप 15 जना दाङ, बर्दिया र दैलेख सरुवा। असार 26 प्रमुख जिल्ला अधिकारीबाट कारागारमा छापा, मोबाइल लगायतका सामग्री बरामद। असार 28 रावल समूहका थप 8 जना सरुवाको सूचीमा। जयेन्द्र शाह समूहको मनोबल बढेपछि खगेन्द्र बोगटीमाथि कुटपिट। असार 31 सुरक्षा दिन नसकेको भन्दै कारागार प्रमुख बसन्त खत्री विरुद्ध नाराबाजीपछि खत्री विदामा निमित्त बनेका नासु ज्ञानेन्द्र ओझा पनि लगत्तै विदामा। खरिदार रामकुमार चौधरीको कमान्डमा सिंगो कारागार।
साउन 22 नवीन रावल समूहको होइकम रहेको ए ब्लकबाट बी ब्लकमा आक्रमण, 5 घाइते। साउन 23 दिउँसो दुवै समूहबीच प्रशासनको मध्यस्थतामा झमेला नगर्ने समझदारी। साउन 23 राति ए ब्लकका कैदीबन्दी पर्खाल तोडेर बी ब्लक प्रवेश, धारिलो हतियारबाट आक्रमण। साउन 24 कैदीबन्दीको नियन्त्रणमा कारागार, बिहान गम्भीर घाइतेहरूलाई उपचारका लागि बाहिर सारियो। साउन 24 साँझ कैदीबन्दीको कब्जामा रहेको कारागार सुरक्षाकर्मीको नियन्त्रणमा। कैदीबन्दीले शनिबार साँझसम्मै कारागार नियन्त्रणमा लिएका थिए। उनीहरूले प्रमुख जिल्ला अधिकारीसहित कुनै पनि सुरक्षा निकायका प्रमुख र प्रतिनिधिलाई भित्र जान दिएनन्। मूल गेटमा ग्यास सिलिन्डर राखेर भित्र आए पड्काइदिने चेतावनी दिएर उनीहरूले कारागार नियन्त्रणमा लिएका थिए। तर शनिबार राति भने सुरक्षाकर्मीले कारागारलाई नियन्त्रणमा लियो। कारागारमा अहिले सशस्त्र र नेपाल प्रहरीको टोली परिचालन गरिएको छ। शुक्रबार दुई ब्लक बीचको पर्खाल तोडेर आक्रमण हुनु अघि बिहिबार बेलुका पनि झडप भएको थियो। असार 28 को कुटाकुटमा कारागारका मूल नाइके खगेन्द्र बोगटी घाइते भएपछि बिहिबार बेलुका झडप दोहोरिएको थियो। अस्पताल लगेर उपचार गर्नुपर्ने गरी 5 जना घाइते भएका थिए। थुनुवा राहुल राणा, धीरज बम, मोहन राणा, विशेषनाथ योगी र हिमाल राणा घाइते भएकोमा राहुलको टाउकोमा गम्भीर चोट लागेको थियो। तर शुक्रबार चाहिँ ब्लक ए का कैदीबन्दीले ब्लक बी का कैदीबन्दीमाथि बीचको पर्खाल तोडेर आक्रमण गरे। आक्रमणमा रड, चक्कु, ईंटा प्रयोग भएको स्रोतले जनाएको छ। यसरी एकजना कैदीबन्दीको ज्यान गएको, 4 सख्तसहित 48 जना घाइते भएको कैलाली कारागारभित्रको झडपमा सरकारको गम्भीर लापरवाही भेटिएको छ। यो विषयमा कैलालीका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख मात्र होइन, प्रदेश र केन्द्रका गृहमन्त्रीदेखि प्रधानमन्त्री कार्यालयसम्म अप्रिय घटना हुन सक्ने भनेर 5 दिन अघि नै सूचना पुगेको थियो। कारागारभित्र झडपको वातावरण बन्दै गएको भन्दै 590 कैदीबन्दीले संयुक्त हस्ताक्षरसहित साउन 14मै राष्ट्रिय मानवाधिकार आयोगलाई निवेदन दिएका थिए। पछि साउन 19 गते आयोगले कारागार प्रशासनलाई पत्र पठाएर समस्याको समाधान खोज्न भनेको थियो, जसको बोधार्थ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, कारागार प्रशासन विभाग, कैलाली जिल्ला प्रशासन कार्यालय, कैलाली जिल्ला प्रहरी कार्यालय लगायतलाई पनि गरेको थियो। त्यसअघि 28 असारमा कारागारभित्रै कुटपिट भएपछि सुरुमा कैदीबन्दीहरूले कारागार प्रशासनलाई मौखिक गुनासा गरेका थिए। प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमाल र जिल्ला प्रहरी प्रमुख एसपी बालनरसिंह राणा पनि यस विषयमा जानकार थिए। तर सुनवाई नभएपछि 590 कैदीबन्दीले मानवाधिकार आयोग गुहारेका थिए। यसरी 695 कैदीबन्दी रहेको कारागारका 85% हस्ताक्षरसहित निवेदन आएपछि आयोगले गृह मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्मलाई ध्यानाकर्षण गराएर पत्र लेखेको थियो। तर राज्यका निकायले चासो नदिँदा घटना हुन पुग्यो। घटनापछि अहिले कारागार प्रमुख फेरिएका छन्। कारागार विभागले बसन्त खत्रीको ठाउँमा नौबस्ता कारागारका प्रमुख जलान्धर भूषाललाई पठाएको छ। रोचक त के छ भने कैदीबन्दीबीच झडप भएपछि जेलर बसन्त खत्री बिदामा गए। उनी नायब सुब्बा ज्ञानेन्द्र ओझालाई निमित्त दिएर बिदामा बसेका थिए। तर ओझा पनि 2 दिन अघि मात्रै खरिदार रामकुमार चौधरीलाई निमित्तको जिम्मा दिएर बिदा बसे। यसरी कारागारको सबै जिम्मा चौधरीको थाप्लोमा हालेर दुईजना उम्किन खोजेको देखिन्छ। तर अहिले भने घटनाको अनुसन्धान गर्न छानबिन समिति गठन गरिएको छ। प्रमुख जिल्ला अधिकारी सहित बसेको जिल्ला सुरक्षा समितिले 10 दिनभित्र प्रतिवेदन पेश गर्न सहायक सिडिओ किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। यता घटनाको संवेदनशीलतामा सुरुमा आँखा चिम्लिएका गृहमन्त्री रमेश लेखकले घटनाको 12 घण्टापछि चासो देखाएका थिए। शुक्रबार राति 11 बजेदेखि सुरु भएको झडप शनिबार बिहान 2 बजेसम्म चलेको थियो। तर केही दिन अगावै सम्भावित घटनाबारे जानकार गृहमन्त्री लेखकले घटनाको भोलिपल्ट मात्रै सक्रियता देखाए, जबकि त्यति बेलासम्म कैलाली कारागार अशान्त बनिसकेको थियो। कुरा केवल कैलाली कारागारको मात्र होइन, पछिल्ला केही वर्ष यता देशका अन्य कारागारहरू पनि अशान्त रहने गरेका छन्। यस्तो छ देशका अन्य कारागारमा विगतमा घटेका घटनाहरू। 2082 साउन 4 सिराहा स्थित कारागारमा कैदी बन्दीबीच झडप, कारागार नाइके दीपक ठाकुर, मूल नाइके वरुण महतो, चौकीदार विजय महतो सहित 13 जना घाइते। 2081 साउन 16 खोटाङ स्थित कारागारमा कैदी बन्दीबीच झडप, कारागार नाइके रोहिणी कार्की तथा कैदी सन्तोष परियार र सुभाष विकबीच कुटाकुट। 2080 पुस 15 बाँकेको नौबस्ता स्थित सुधार गृहमा दुई समूहबीच झडप, कैदीबन्दी असिर रावल गम्भीर घाइते, उग्र बनेका बालकहरूद्वारा सरकारी गाडी तोडफोड, सुधार गृहको कोठाभित्र ओछ्याइएको पार्केटमा पनि क्षति। 2080 भदौ 3 भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहको गेट फोडेर नारा जुलुस गर्दै कैदीबन्दीद्वारा सडक निस्किएर प्रदर्शन। घटनामा वयस्कको पनि संलग्नता, वयस्क भइसकेकाहरूलाई भक्तपुरबाट स्थानान्तरण गरी बाँकेको नौबस्ता स्थित सुधार गृह पुर्याइयो।
2079 पुस 15 बाँकेको डुडुवा स्थित जयन्दु बाल सुधार गृहबाट जबरजस्ती मुद्दाका धर्म थापा, कृष्ण नगरकोटी र अविनाश पुन तथा कर्तव्यज्ञान मुद्दाका पुरन चौधरी फरार, पछि पक्राउ। 29 माघमा बाँकेबाट सरुवा गरी सानोठिमी सरुवा। सुधार गृह स्थित कैदी बन्दीलाई कारागार तोडफोड गर्न र भगाउन उक्साउने कार्यमा उनीहरूको भूमिका। 2078 कार्तिक 23 जिल्ला कारागार मोरङमा कैदी बन्दीबीच झडप, 6 जना घाइते, चौकीदार किरण गुरुङसहित शेखर राई, निर्मल ढकाल, विशाल मोक्तान, दिल्ली देवान र सूर्यदीप गुप्ता घाइते। यी त केवल केही उदाहरण मात्रै हुन्। यस अलावा अन्य धेरै घटनाहरू कारागारभित्र भइसकेका छन्। यसरी पछिल्ला समय कारागारहरूमा दोहोरिरहेका घटनाले यो सुधार उन्मुख भन्दा पनि झन्झन अवस्था बिग्रँदो देखाएको छ, जसको समयमै उपचार नगर्ने हो भने कारागारभित्रको अशान्तिले बिस्तारै विद्रोहको रूप लिन सक्छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, विगतमा देशका अन्य कारागारमा भएका घटनाहरूले पछिल्लो समय कारागारमा झडप बढेको देखाउँछ। अपराध गरेर वा अपराधको आरोपमा पूर्वपक्षका लागि जेल परेका कैदी बन्दीको नियन्त्रणमै कारागार आउने अवस्था आउनुमा कैदी बन्दीहरू उग्र बनेको बुझ्न गाह्रो छैन। त्यसमा पनि जिल्ला कारागार कैलालीमा कैदीबन्दीको ताण्डवले मानवीय क्षति भएको घटनाले त उनीहरू आफ्नो दबदबा राख्न कारागारको पर्खाल तोडेरै अर्को ब्लक प्रवेश गर्नुले उनीहरूमा राज्यको डर कम हुँदै गएको देखिएको छ। तर यसमा उनीहरू जत्तिकै राज्य पनि जिम्मेवार छ, नत्र केही दिन अगावै कारागारमा हुन सक्ने घटनाको संकेत पाएर पनि राज्य किन लापरवाह बन्यो त? कतै यसमा बाहिरकै कोही कसैको चासो त छैन, यो धेरैको जिज्ञासा हुन सक्छ। त्यसैले यो विषयमा झारा टार्ने जवाफ दिएर राज्यले पन्छिन पाउने छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा पिच सडकका बीचमा रुखले निम्त्याएको दुर्घटनाको जोखिम सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कहिलेकाहीँ सिनेमा, टिभी वा मोबाइलमा विदेशका चिल्ला सडकको दृश्य देख्दा तपाईँले पनि नेपालमा यस्तै सडक भइदिए हुन्थ्यो भन्ने कल्पना गर्नुभएको होला। तर नेपालीको भाग्यमा सायद विदेशमा देखिएको जस्तो गुणस्तरीय र चिल्ला सडक नै छैन। किनभने नेपालमा बन्ने गरेका अधिकांश सडक निर्माणमा भ्रष्टाचार हुने गरेको छ भने ढिला सुस्ती गर्ने त चलन नै बसेको छ। कुनै सडक बनाइहाले पनि त्यसमा गुणस्तरीय काम भएको पाइँदैन। अझ अहिले बाराको एउटा सडकले त यति बेला आम नागरिक नै हँसाएको छ। विकासै काममा सरकारी निकायबीच समन्वय अभाव झल्काउँदै निजगढ रतनपुर सडकले यति बेला मानिस हँसाउने अनि दुर्घटना बढाउने काम गरिरहेको छ। किनभने यो सडक कालोपत्रे गर्दा बीच सडकमै हरिया रुख छाडेर कालोपत्रे गरिएको छ, जसले दुर्घटना जोखिम समेत बढाएको छ। आखिर के छ त यसको वास्तविकता अनि किन छाडियो बीच सडकमा रुखहरू? हेरौँ यो रिपोर्ट।
बाराको निजगढ रतनपुर सडकले हँसायो आम नागरिक। विकासे काममा सरकारी निकायबीच समन्वय अभाव। सडक कालोपत्रे गर्दा बीच सडकमै छाडिए हरिया रुख। नेपालका निर्माण परियोजनामा कहिलेकाहीँ अनौठा दृश्यहरू देखिन्छन्। एक त समयमा कुनै निर्माण सम्पन्न हुँदैन, त्यसमाथि विभिन्न निकायहरूबीच समन्वय अभाव हुँदा निर्माणमा हुने हतारले कहिलेकाहीँ हास्यास्पद दृश्यहरू देखिने गरेका छन्। यस्तै दृश्य देखिएको छ बारामा। यो दृश्य हो बाराको निजगढ रतनपुर सडकको। यो सडक नै हो, तर अवस्था यस्तो छ। यो देशकै अतिव्यस्त पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको निजगढ रतनपुर आवाजावत गर्ने भित्री सडक हो। मुख्य राजमार्गमा जोडिएको भित्री सडक भएकै कारणले पनि होला यो सडकमा द्रुत गतिमा सवारी साधन चलाउने गरेको पाइन्छ, जसका कारण केही वर्ष यता दुर्घटनाको संख्या समेत बढेको छ। तथापि सडक राम्रो छ। विडम्बना चाहिँ सडक चिल्लो र कालोपत्रे त छ, तर बीच सडकमा ठाडो रुख भएकाले सवारी चलाउन समस्या हुने गरेको छ, जसले दुर्घटनाको सम्भावना र जोखिम समेत बढाइरहेको छ।
केही पहिलेसम्म कच्ची रहेको यो सडक हालैमा कालोपत्रे गरिएको थियो। सडक कालोपत्रे भएसँगै सवारी साधनहरू द्रुत गतिमा चलाउने क्रम बढेको छ। त्यसमाथि यो सडक व्यस्त पनि मानिन्छ। यो सडकमा अहिले दैनिक 300 पटकभन्दा बढी अटो, मोटरसाइकल, स्कुल बस लगायतका सवारी साधनहरू गुड्ने गर्छन्। निजगढ नगरपालिकाको वडा नम्बर 10, 11, 12 र 13 का स्थानीयहरू निजगढ, वीरगञ्ज, हेटौँडा लगायतका अन्य गन्तव्य आउजाउ गर्न वर्षौंदेखि यही एकमात्र विकल्पको रूपमा रहेको सडक प्रयोग गर्छन्। यस्तोमा यो सडकबाट यात्रा गर्ने यात्रुहरू दैनिक 1000 भन्दा बढी हुने गरेको अनुमान छ। तर यति व्यस्त सडक भएर पनि यसको बीचमा रहेका हरियो ठाडो रुख नहटाउँदा सवारी साधन ठोकिएर जनधनको क्षति हुने गरेको छ। सडक पिच त छ, तर सडकको बीचमा रुख ठडिएका छन्। यस्तोमा सडकको बीचमै भएका रुखका कारण दुर्घटनाको जोखिम बढेपछि अहिले ट्राफिक प्रहरीले रुखमा टल्कने स्टिकर टाँसेर जोखिम न्यूनीकरणको प्रयास गरेको छ। हेर्दै अप्ठ्यारो देखिने गरी यो कालोपत्रे सडकको बीचमा ठूला रुख ठिङ्ग उभिएको देखिन्छ, जसले नेपालमा विकास निर्माणको काममा सधैँजसो सरकारवाला निकाय बीचमा समन्वय अभाव कतिसम्म हुन्छ भनेर छर्लङ्ग पारेको छ। यो केवल बाराको नमुना मात्र होइन, देशभरका विकासै काममा हुने गरेको समन्वय अभावको प्रतीक पनि हो। यसले निर्माण कम्पनीहरूले समयमा काम गरेनन् भनेर आइरहने गुनासोमा उनीहरूलाई समयमै निर्माण सम्पन्न गर्न सरकारी निकायले कसरी असहयोग गर्छन् भन्ने उजागर गर्दछ। यो दृश्यले वन विभागसँग समन्वय नहुँदा सडकका बीचमा रुख रहेको देखिने मात्र होइन, विकास योजना र कार्यान्वयन बीचको खाडललाई पनि देखाएको छ। निर्माणका नाममा हुने हतार र समन्वय अभावले सुरक्षाका हिसाबले पनि गम्भीर समस्याहरू निम्त्याएका छन्, किनभने यो सडकमा अहिले दैनिक सयौं संख्यामा सवारी साधनहरू चल्ने गरेका छन्, जसले यी रुखका कारण दुर्घटनाको जोखिम बढाएको सवारी चालकहरू बताउँछन्।
पहिला चाहिँ अगाडि चाहिँ म चाहिँ हजुर सर एकदम जोखिमपूर्ण के स्पिड आइरहेको हुन्छ त्यहाँ, अब तलबाट आइरहेको हुन्छ, कता जाने यता यता सडककै बिचमा छ। त्यही भएर अब एक्सिडेन्ट हुन पनि सक्छ, हुनसक्छ भन्ने कुरो चाहिँ मेरो मनमा थियो। अब चाहिँ यो ट्राफिक कार्यालय सरहरूले अब स्टिकर टाल्नुभयो, टाढैबाट अब स्टिकर ट्याक्क टल्केपछि यसको अब लाइटले अब कताबाट के रुख छ भन्ने कुरो अब त्यहाँ अब थाहा भयो नि त।
यसरी सडक विस्तारका क्रममा वनको ऐन कानुनको पालना गरेसँगै सडक बीचमा हरियो ठाडो रुख ठडिएपछि सवारी साधन दुर्घटनाको जोखिम बढेको छ। सवारी साधन दुर्घटनाबाट जनधनको क्षति नहोस् भन्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय निजगढ बाराले रुखमा रङ र टल्कन स्टिकर टाँसेर सवारी चालकहरूलाई सचेत गराएको त छ। तथापि अतिव्यस्त सडकको बीचमा हरिया ठाडा रुख नहटाउँदा सवारी साधन ठोकिएर जनधनको क्षति हुने जोखिम हटेको छैन। यस्तोमा यी रुखमा रङ र टल्किने स्टिकर टाँसेर सवारी चालकलाई सचेत गराउन ट्राफिक प्रहरीले भूमिका भने खेलेको छ।
यो भित्री बाटो हो, एकदम बिजी हो, एकदम प्रेसर हुन्छ, चाप धेरै हुन्छ गाडीको। भित्री बाटो भए पनि यो हामीले अब यसमा धेरै फोकस गरेर, किनभने दुर्घटना न्यूनीकरण गर्नको लागि रातिको समयमा यो तपाईँले स्टिकर टाढैबाट देखिन्छ भनेर यो दुर्घटनाबाट बच्नलाई यो रातिको समयमा टल्किन्छ भनेर लगाएको हो यो रुखमा चाहिँ स्टिकर।
यसरी ट्राफिक प्रहरीले जोखिम न्यूनीकरणको प्रयास गरेको त छ, तर सडकको बीच भागमा ठडिएका रुखले नेपालका विकासको कामको शैली, सरकारी निकाय बीचको समन्वय अभाव प्रष्ट देखिएको छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, विकासै काममा सरकारी निकायहरू बीचको समन्वय अभाव झल्काउँदै निजगढ रतनपुर सडकले यति बेला मानिस हँसाउने काम गरिरहेको छ अनि यही सडकले दुर्घटना बढाउने काम पनि गरिरहेको छ। सडक कालोपत्रे गर्दा बीच सडकमै हरिया रुख छाडिँदा अहिले यो सडकमा यात्रा गर्नेहरू दुर्घटना जोखिममा परिरहेका छन्, जो त्रुटिपूर्ण हो। विकासै काममा सरकारी निकायहरू बीचको समन्वय अभाव झल्काउँदै निजगढ रतनपुर सडकले यति बेला मानिस हँसाउने काम गरिरहेको छ अनि यही सडकले दुर्घटना बढाउने काम पनि गरिरहेको छ। सडक कालोपत्रे गर्दा बीच सडकमै हरिया रुख छाडिँदा अहिले यो सडकमा यात्रा गर्नेहरू दुर्घटनाको जोखिममा परिरहेका छन्, जो त्रुटिपूर्ण डिजाइनका साथसाथै सरकारी निकाय बीचको समन्वय अभावको प्रत्यक्ष परिणाम हो भन्दा अन्यथा हुँदैन। यस्तोमा यसको समाधान कसले खोज्ने हो त्यो चाँडै सार्वजनिक हुनुपर्छ, अन्यथा यो सडकमा यात्रा गर्दा कुनै भवितव्य भए त्यसको जिम्मा कसले लिने, यो नागरिकको चासो बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।